सडै गलेको बालेन सरकारलाई एक धक्का अर्को दिए भन्ने अभियान जताततैबाट चलेको छ। र बालेनलाई हिजो अल्गोरिदम, अन्तर्राष्ट्रिय शक्ति, सेना प्रहरीको आडमा निर्वाचनलाई गलत ढङ्गले प्रयोग गरेका कारणले अहिले अनि त्यही मालपानीले श्रीराम टोबाकोमा चाहिँ नि 30 करोडको दीपक भट्टको सेयर चाहिँ विष्णु पौडेलको हो भनेको भरमा मालपानी समाउँदैन।
यत्रो शक्तिशाली
मालपानीले 8 करोड दिएको गाडी दिएको बालेन जो चुनावभरि तपाईँले चर्चामा ल्याउनु भयो, उसले कुनै समाउने काम हुँदैन, गिरफ्तार।
अब कम्युनिस्ट एकता कसरी हुन्छ, कहिले हुन्छ भनेर चासो छ, भइदियोस् भन्ने अपेक्षा पनि रहेछ, के भन्नुहुन्छ तपाईँ?
अब नेपाली जनताहरू, विशेष गरी त्यसमा पनि युवाहरू, विदेशमा रहेका एनआरएनहरू, गरिब सुकुम्बासी होइन, पछाडि परेको वर्गहरू एक खालको उद्वेलित भएर, उत्तेजित भएर पुराना जतिलाई निषेध गरेर घन्टीलाई भोट हालेर जे खालको वातावरण बन्यो, यो झन्डै 100 दिन पुग नपुग भएको अवस्थामा सरकारले गरेका गलत क्रियाकलापहरूका कारणले सबभन्दा पहिला पेसाकर्मी र व्यवसायीमाथि आक्रमण गर्यो।
हजुर,
विदेश जान रोजगारी रोक्छु भन्थ्यो, अहिले दिनको 1,25,000भन्दा बढी युवाहरू एयरपोर्टबाट विदेश गइरहेका छन् होइन। विदेशमा रहेका नेपालीहरूले यो सरकारप्रति घृणा प्रकट गर्न थाले। गरिबी अन्त्य गर्छु, सुकुम्बासीलाई जग्गा बाँड्छु भन्थ्यो। अब आफू चाहिँ नि महाधिवेशनको दौरानमा 9 क्विन्टल मासु खान्छ, झन्डै झन्डै आधा किलोको दरले मासु खान्छ। पहिला हिजोहरूलाई मासु भात भन्थे, अहिले मटन करी र राइस करी, राइस र मटन करी भन्न थालेछन्। अनि सुकुम्बासीहरूलाई चाहिँ महिनाको 15,000 दिन्छु भन्छ र अब तिमीहरू हटेनौ भने चाहिँ तिमीहरूलाई फेरि ल हट्छु भन्छ। एक चरण उसको घर भत्काइदियो, अब ल हट्छु भन्छ। गरिबहरू पनि उनीहरूबाट एकदम चाहिँ वाक्क दिक्क भएका छन्।
यो सरकारसँग डराएर कम्युनिस्ट एकताको खेल आयो भनेर भनिरहेका छन्।
अनि अब यो सरकारसँग डढायो भन्दा पनि यो सरकार के हो त? यद्यपि रासपाले आफू लोकतान्त्रिक दल हो कि पुँजीवादी दल हो कि यो चाहिँ आफू तल्लो वर्गको हितमा काम गर्ने दल हो कि आफ्नो वर्ग पक्षधरता उसले छुट्याएन, उसले सेन्टर टु राइट कि सेन्टर टु लेफ्ट भन्ने पनि छुट्याएन होइन उसले।
भन त अस्ति हामी सेन्ट्रिस्ट पनि होइनौँ, लेफ्टिस्ट पनि होइनौँ, हामी विकासवादी हौँ भने।
अनि हामी हो, हामी विकासवादी हौँ, हामी राइटिस्ट पनि होइन, हामी लेफ्टिस्ट पनि होइनौँ, हामी विकासवादी हौँ।